नेपाली समाज देखेर विकसित समाजहरू अहिले पनि छक्क पर्छन्। छोरीले अमेरिकामा सन्तान पाई भने यहाँबाट हजुरआमा स्याहार्न पुग्छिन्, त्यहाँका मान्छे त हेरे हेरे नातिनी स्याहार्न नेपालदेखि हजुरआमा अस्ट्रेलियामा, क्यानाडामा। छोरी सुत्केरी हुने भई बच्चा हुने भयो भनेपछि हजुरआमा जान्छ। त्यहाँका मान्छे छक्क पर्छ, त्यो त कोक्रामा सुताइदियो हिँडिदियो खालको चलन हुन्छ। हजुरआमा आफ्नै सुरमा, अर्को आफ्नै सुरमा। हजुरआमाले नाति नातिना चिने आउँदैन, नाति नातिनीहरूले हजुरआमा चिने आउँदैन, हजुरबा चिने आउँदैन। हाम्रो समाज त यस्तो होइन। हाम्रो समाज बेग्लै आत्मीयता, बेग्लै माया ममता, पारस्परिक माया ममता र सम्मानमा, पारस्परिक सहयोगमा, परस्परमा माया र एउटालाई, हाम्रो समाज कस्तो समाज हो भने एउटालाई पीडा भयो भने अर्काको आँखामा आँसु आउँछ, त्यस्तो समाज हो यो। हाम्रो समाज त वास्तवमै अत्यन्तै मायालु र संवेदनशील समाज हो। समाजको एक हिस्सामा अप्ठ्यारो पर्यो भने समाजको राज्य मात्रै होइन, सिँगै समाज रुवावासी गर्छ। त्यो सिँगै समाज त्यो स्थितिमा परिवर्तन ल्याउन दौडिएर जान्छ। हामी थाहा पाउन सक्छौँ कहिले कहिले मान्छेको आँखामा बर्र आँसु झर्छ, किन झार्यो भन्दा खुट्टामा ठेस लागेको हुन्छ, लाग्छ ठेस खुट्टामा, हामीले देखे आउँदैन, आँखामा आँसु चाहिँ बर्र आएको देखे हुन्छ। आँखामै घोच्नु पर्दैन क्या आँखा आउनु, आँसु आउनु। हाम्रो समाज त्यस्तो हो, एकअर्कामा त्यो सम्मान, त्यो माया, त्यो ममता, त्यो स्नेह साथ बढेको सम्मान हो।